जीवनको रोटी, जीवनको रोटी।
प्रिय श्रोता तथा दर्शक मित्रहरू, आज म तपाईहरूको बीचमा पापको मानिस भन्ने विषयबाट बोल्न गइरहेको छु। के तपाई दिन प्रतिदिनको अखबारको शीर्षकहरूलाई हेर्नुहुन्छ र पढ्नुहुन्छ? सबै अखबारले यो भन्दछ कि संसार र जताततै दुखद र कष्टको कुराहरू मात्र देखिन्दछ। मानिसहरू जो आफ्नो उच्च ओहदामा छन्, उनीहरूले आफ्नो भरोसा र इमानदारितालाई गुमाइसकेका छन्। जो आज हाम्रो सरकार र वरिष्ठ स्थानमा छन्, उनीहरूको कार्य र व्यवहारले हाम्रो उनीहरूप्रति हुने आत्मविश्वास र भरोसा टुटिसकेको छ। यो प्रवृत्ति बाहिरी संसारमा मात्र होइन, आज हामी मण्डलीभित्र पनि यसको पूर्ण असर देख्न सक्छौं। यदि तपाई र हाम्रो अगाडिका चित्रहरूलाई हेर्यौं भने हामीले प्रष्ट होइन, जताततै धमिलो मात्र देख्न सक्छौं। केही दशकदेखि हामीले देश र राष्ट्रको अवस्थालाई हेरौं र अध्ययन गर्यौं भने देशले सबै नैतिकता, सामाजिक सद्भाव गुमाउँदै जाँदै ज्यादै नाजुक अवस्थामा आइपुगेको छ। यसैले एकजना व्यक्तिले भन्दछ कि त्यहाँ कुनै नियम र कानूनको पुस्तक छैन। हजुर, उसको भनाइमा केही दम छ, किनकि पाप र अधर्मको बाढीले सबै कुरालाई बगाई सखा पारिरहेको अवस्था छ। यो सम्पूर्ण विचार मानव दर्शन शास्त्रमा आधारित, जसले मानिसहरूले गरेको हेरेको कार्य कुन सही र गलत छ त्यो कुराको निर्कौल गर्न मद्दत गर्छ। बाइबलले यो समयको बारेमा बताउँदछ, पापको मानिस देखा पर्नेछ। के हामी त्यो समयको नजदिकमा छौं? के त्यो समय हामी त्यो ठाउँमा हुनेछौं? आउनुहोस्, हामी सबै कुराहरूलाई हृदयमा राखेर प्रभुको वचन हेरौं। आजको खण्ड हो दोस्रो थेसलोनिकी 2 अध्याय 5 देखि 12 पदसम्म। यहाँ यस प्रकार लेखिएको छ, मैले पहिले यी सब घटनाहरूको सत्य बताइसकेको छु, याद छ? अनि तिमीहरू जान्दछौ त्यो स्वइच्छाकारी केले रोकिराखेको छ? ठिक समयमा देखा पर्न भनेर नै त्यसलाई रोकिराखेको छ। पापको गुप्ती शक्तिले अहिले पनि संसारमा काम गरिरहेकै छ, तर एक शक्ति छ जसले त्यो दुष्टको शक्तिलाई रोकिराखेको छ र त्यसलाई बाटोदेखि नपन्छ्यान्जेलसम्म त्यसलाई यसरी नै रोकेर राखिनेछ। त्यसपछि त्यो दुराचारी निस्कनेछ र प्रभु येशूले त्यसलाई आफ्नो मुखको श्वासले मारिदिनुहुनेछ। परमप्रभुले दुष्ट मानिसलाई आफ्नो गौरवमय आगमनले नाश गरिदिनुहुनेछ। त्यो दुष्ट मानिस शैतानको शक्तिमा आउँछ। त्यससित धेरै शक्ति रहनेछ र किसिम किसिमका झुटो चमत्कार, लक्षण र आश्चर्य कर्महरू देखाउँछ। दुष्ट मानवले भ्रष्ट मानिसहरूलाई थरी थरीको छल प्रपञ्च देखाउँछ। तिनीहरू भ्रष्ट छन् किनभने तिनीहरूले सत्य स्वीकारेनन्। सत्यलाई स्वीकार गरेका भए तिनीहरूलाई बचाइने थियो, तर तिनीहरूले सत्यलाई स्वीकारेनन्। यसकारण परमेश्वरले तिनीहरूलाई सत्यबाट भत्काउन केही शक्तिशाली चिज पठाउनुहुनेछ। यस शक्तिले गर्दा तिनीहरू असत्यमै विश्वास गर्न लाग्छन्। यसकारण जसले त्यसमा विश्वास गर्दैनन् तिनीहरू दण्डित हुन्छन्। तिनीहरूले सत्यता स्वीकारेनन्, तर तिनीहरू दुष्टै कर्महरूमा आनन्दित भए। मित्र, यो एक भविष्यवाणीक वचन हो। यो धेरै टाढाको कुरा होइन, तर यसले हुन आउने कुराको सम्पूर्ण विवरण र तयारी वर्तमानमा गर्नको निम्ति सतर्क गराउँदछ। यी पदहरूमा पाउलले धेरै पात्रहरूको बारेमा व्याख्या गर्छन् जसले पापको मानिसको उत्थान र पतनको विषयमा केही भूमिकाहरू खेलेको छ। पहिलो, निषेधक। निषेधक एउटा पात्र हो जसले दुष्टसँग त्यो सम्बन्धमा केही भूमिका खेल्दछ। हामी के कुरा ध्यान दियौं कि जब हामी पाप र दुष्टका कुराहरूलाई निषेध गर्दछौं तब पापको मानिस उसको समयमा देखिनेछ। पापको मानिसलाई यही समयको परीक्षण गर्न राखिएको छ। हुन सक्छ कतिपटक हाम्रो मानिसको विचारमा यो समय हुन सक्छ, त्यो समय हुन सक्छ भन्छौं, तर प्रभुले यसको निम्ति समय तोक्नु भएको छ। यो नै पापको मानिस देखा पर्ने ठिक समय हो जस्तो लाग्ला, तर परमेश्वरको स्पष्ट धारणा र समय यो छ कि यसको लागि कुन समय उपयुक्त हुन्छ। उहाँले यो अवस्थालाई अति चरम अवस्थामा पुर्याउनुहुन्छ र त्यो पापको मानिस देखिनेछ। उहाँ नै यो सबै कुरा जान्नुहुन्छ कि यो समय ठिक समय हो। जब निषेधकले सबै कुराको बाधा र रोक्ने प्रयास गर्दछ तब दुष्ट मानिस प्रकट हुनेछ। यसले यो पनि भन्दछ कि निषेधकले अहिले काम गरिरहेको छ र यस दुष्ट मानिसलाई एउटा शक्तिले निषेध गरिरहेको छ। यस सबै कुराको समय र भूमिकाको पूर्व तयारी कार्यक्रमको योजना प्रकट भइसकेको छ। यसैले परमेश्वरले यसलाई त्यति नै जान दिनु हुँदैन। उहाँको तय अनुसार नै सबै कुराहरू हुनेछ।
म पद 7 पढ्न चाहन्छु। पापको गुप्त शक्तिले अहिले पनि संसारमा काम गरिरहेकै छ, तर एक शक्ति छ जसले त्यो दुष्टको शक्तिलाई रोकिराखेको छ र त्यसलाई बाटोदेखि नपन्छ्याइन्जेलसम्म त्यसलाई यसरी नै रोकेर राखिनेछ। यहाँ लेखिएको पाप गुप्त शक्तिको कुरा गरिएको छ। पापको कुरा जुन दुष्ट हो र जुन कुरा अदनको बगैँचादेखिको समयदेखि नै यसले आफ्नो दुष्ट कार्यलाई निरन्तर रूपमा गर्दै आएको छ। हामीलाई बाइबल इतिहास र आजको समयलाई पनि हेर्ने हो भने दशकौंदेखिको घटनाक्रम, नोहाको समयमा भएको पापले ल्याएको जलप्रलय, सदोम र गमोरामा भएको पाप उदण्ड र त्यस्तै प्रकारको न्याय त्यो दिनमा हुनेछ जब मानिसको पुत्र आउनुहुनेछ। त्यो न्याय सदोम र गमोराको जस्तै अवस्था हुनेछ जब मानिसको पुत्र आउनुहुनेछ। मित्र, हामी धर्मशास्त्र बाइबल पल्टाएर हेर्न सक्छौं कि परमेश्वरले मन नपराउनु भएको हरेक प्रकारको पाप आज हामी हाम्रो समाजमा प्रष्ट देख्न सक्छौं। रोमी 1 अध्याय 24 देखि 28 सम्म लेखिएको छ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनुभयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकता जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे। आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूका भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। मित्र, उहाँले आज हाम्रो संसारमा भइरहेको धेरै पापहरूको सूची तयार गर्नुहुन्छ। यसैले आज हामी यो भन्न सक्छौं कि निषेधकले आज पनि काम गरिरहेको छ। यो हुनको निम्ति परमेश्वरले अनुमति दिइरहनु भएको छ। यो कति दुखद अवस्था छ। दोस्रो, धोकेबाज। यो दुष्ट काम संसारमा धोकेबाज पात्रले गरिरहेको छ। पद 8 पढ्दा त्यसपछि त्यो दुराचारी निस्कनेछ भनिएको छ। प्रभु येशूले त्यसलाई आफ्नो मुखको श्वासले मारिदिनुहुनेछ। परमप्रभुले दुष्ट मानिसलाई आफ्नो गौरवमय आगमनले नाश गरिदिनुहुनेछ। त्यो दुष्ट मानिस शैतानको शक्तिमा आउँछ। त्यससित धेरै शक्ति रहनेछ। किसिम किसिमको झुटो चमत्कार, लक्षण र आश्चर्य कर्महरू देखाउँछ। हामी सबैलाई यो कुराको जानकारी दिइएको छ कि बाइबलले भन्दछ कि सबै सृष्टिको कुराहरूले सृष्टिकर्ताको विरुद्धमा खडा हुनेछन्। रोमी 1 अध्यायले भन्दछ कि मानिसहरूले सृष्टिकर्तालाई भन्दा पनि सृष्टिका कुराहरूलाई बढी आराधना गर्नेछन्। उनीहरूले परमेश्वरको ज्ञानलाई पूर्ण इन्कार गर्नेछन्। तिनीहरूमा धोकेबाज हृदयले भरिएको छ। उनीहरू सही र गलत के हो भन्ने थाहा नभई र थाहा भए तापनि उनीहरूले गलत नै काम गर्छन्। म यो पनि भन्दछु कि धोकेबाज प्रकट हुनेछ र पापको मानिस देखा पर्नेछ। त्यो धोकेबाजीलाई प्रष्ट रूपमा देखिनेछ र भनिएको छ कि ऊ अधार्मिकपनको धोकापनलाई लिएर आउँदछ। जब ऊ विभिन्न प्रकारको झुटो चमत्कार र लक्षणहरूको साथ आउनेछ, त्यो समय मानिसहरूले उसलाई चिन्न र पहिचान गर्न सक्दैनन्। आज विभिन्न प्रकारका दार्शनिक कुराहरूले मानिसहरूको सोच र विचारलाई पूर्ण नियन्त्रण गरेको छ। यसले परमेश्वरको कुरालाई बुझ्न पूर्ण रूपमा रोक लगाउँदछ। धोकेबाजहरूले यो विषयलाई प्रयोग गरिरहेका छन्। तर दुःखको कुरा आज त्यो पापको मानिस जो धोकेबाजको रूपमा आउनेछ, सारा संसारले उसको आराधना गर्नेछ। आउनुहोस् प्रकाश 13 अध्याय 4 देखि 8 पदसम्म हेरौं। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे र त्यो पशु जस्तो अरू को छ र यसको विरुद्धमा को लड्न सक्छ? त्यसलाई अहंकार र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। परमेश्वरको विरुद्धमा निन्दा गर्ने, उहाँको नाउँ र उहाँका वासस्थान र स्वर्गीयमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाईँ गर्न र तिनीहरूलाई जित्न अनुमति दिइयो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दिइयो र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको परमेश्वरको थुमाको जीवनको पुस्तकमा लेखेको छैन। धोकेबाजी प्रकट हुनेछ, जसले मानिसहरूको सोच र मस्तिष्कलाई नियन्त्रण गरी देवताको अवतारको रूपमा प्रकट गरी मानिसहरू उसको सामु घोप्टो परी उसलाई आराधना गर्नेछन्। अनि तेस्रो, न्याय। यो सम्पूर्ण कार्यक्रमको यो अन्तिम कार्य हो। बाइबलले यहाँ एक सशक्त भ्रमको बारेमा बताउँदछ। के हो त्यो भ्रम? किनकि परमेश्वर त्यो सशक्त भ्रमलाई पठाउनुहुन्छ जुन कुरालाई मानिसहरूले विश्वास गर्दछन्। यस्तो झुट र धोकेबाज र गलत कुराहरू हुँदा हुँदै पनि मानिसहरूले यो गलत झुटो कुरालाई पहिचान गर्न सक्दैनन् र तिनीहरूले त्यो झुटोलाई विश्वास गर्छन्। किन यस्तो भयो? दुष्ट मानवले भ्रष्ट मानिसलाई थरी थरीको छल प्रपञ्च देखाउँछ। तिनीहरू भ्रष्ट हुन् किनभने तिनीहरूले सत्य स्वीकारेनन्। सत्यलाई स्वीकार गरेका भए तिनीहरूलाई बचाइने थियो। यो पदमा लेखिएको छ कि तिनीहरूले प्रेम र सत्यताको कुरा प्राप्त गरेनन्। र 12 पदको अन्त्यमा लेखिएको छ कि जसले विश्वास गरे त्यो सत्य होइन, तर त्यहाँ अधार्मिकताको आनन्द छ। मेरो प्रिय मित्रहरू, म यो भन्दछु कि कहिले पनि सत्यबाट पछाडि हट्ने प्रयास नगरौं। जसले उहाँको सत्यतामा र धार्मिकतामा उभिन्छन् उनीहरूलाई दोस्याई न्याय र दण्ड हुने छैन। परमेश्वरले यो पनि गर्नुहुन्न कि हाम्रो व्यक्तिगत इच्छा र चाहना पूरा गर्दा दण्ड दिने परमेश्वर उहाँ हुनुहुन्न। परमेश्वर प्रेमिलो दयालु परमेश्वर हुनुहुन्छ। मानिस आफैको कारणले गर्दा सत्य कुरालाई इन्कार गरी संसारका कुरातिर लागि परमेश्वरको न्यायमा पर्छ। परमेश्वरले मानिसलाई त्यो संसारमा जिउँदा सबै कुराको स्वतन्त्रता दिनुभएको छ। त्यही स्वतन्त्रताको प्रयोग अनुसार न्यायको अगाडि उभिनेछ। मानिसको पाप नष्ट गरिनेछ। पद 8लाई अध्ययन गर्दा परमेश्वरको प्रकाश चम्किनेछ। पावलले वर्णन गरे अनुसार जब प्रभु येशू आउनुहुन्छ, कष्टमा परेकाहरूलाई परमेश्वरले शान्ति दिनुहुन्छ, परमेश्वरले मद्दत गर्नुहुन्छ। उहाँको शक्तिशाली स्वर्गीय दूतहरूसित स्वर्गीयबाट येशू तल आउनुहुनेछ। 8 पद, परमेश्वरलाई नचिन्नेहरू तथा हाम्रा प्रभु येशू ख्रिस्टको सुसमाचारलाई नमान्नेहरूलाई दण्ड दिन उहाँ स्वर्गीयबाट बल्दो अगुल्ठो लिएर आउनुहुनेछ। 9 पद, तिनीहरूलाई अनन्त विनाशको दण्ड दिनेछ। तिनीहरूलाई प्रभुसित बस्न दिने छैन। उहाँका सर्वोच्च शक्तिदेखि धेरै टाढा तिनीहरूलाई राखिनेछ। उहाँ न्यायकर्ता, उहाँले चाहे अनुसार उहाँले गर्नुहुन्छ र उहाँले जे गर्नुहुन्छ ठिक र सत्य गर्नुहुन्छ। मानिसको पाप र दुष्टको सबै चतुराई सबैलाई सधैँको निम्ति फालिनेछ जब प्रभु येशू ख्रिस्ट राज्य गर्न आउनुहुनेछ। आज प्रभु यो दिनुभएको वचनको उद्देश्य यो हो कि हामी सबै उहाँ आउनुहुनेछ भनेर आउनुभन्दा पनि आज नै हामी उहाँको आगमनमा सतर्क हुन सकौं भनेर हो। मानिसको पाप नै मानवीय इतिहासको अन्तिम न्याय होइन। यो यस पृथ्वीमा प्रभुको राज्यको सुरुवात हो। यो आशाले हामीलाई प्रभुमा बलियो र स्थिर रहन मद्दत गरेको होस्। परमेश्वरले यहाँ सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।
जीवनको रोटी, जीवनको रोटी।